सर्लक्क आएर बन्दैछ, रेडी हुँदैछ। यतापट्टि दाल उम्लिरहेको छ फेरि टक्क। हाम्रो चाहिँ अलिकति ठुलो ठुलो छ, यसरी पनि टक्क बन्दैछ। रेसिपीहरू पनि सेयर गरेको छु, मन पऱ्यो भने यसो माया गरिदिनु होला।
आज 10 बजीदेखि गएर।
ए, आज चाहिँ हामीले यो फ्रेस चिकन, गिरिराज चिकन अनि यो चाहिँ भ्यान्टाको अचार,
ल
दुईजना गएको हाम्रो केटाहरू
कागती अनि खोर्सानी भइहाल्यो।
एउटा सेयर
यो चाहिँ तपाईँको टक्क अखबारे सुकाएर ल्याएको। अनि त्यहाँबाट यो दाल सर्लक्क दाल हालेर यस्तो दामी खाने भन्ने प्लान छु।
मोमो अनि मिर्ची पनि हाल्नु, मिर्ची सबैतिर छ, त्यो
मिठो छ, मिठो हुन्छ होला है त।
त्यहाँ
सुरु गरौँ है।
त्यो गर
ल नमस्ते है त, सुरु गरौँ।
3 महिनासम्म, 3 महिना भन्छ, 5 महिना भन्छ कि 3 महिना पुग्यो हो बाबु। पछि सेफ हुँदै देख्दा भने के हो र? पछि सेफ भएर चाहिँ के हुने हो र?
सुरु गरौँ है त। ए सुरु गरेँ त मैले।
ल सुरन झ्याम कि झ्याम खानुहोस्।
है।
खोर्सानी मात्रै खायो क्या।
होइन।
दामी भएछ त अचार।
के? अनि नराम्रो बनाउँछ दाइ।
हो
नयाँ नयाँ हो के?
हो, सही भएछ।
के मैले के
दाइ पनि यही हाल्नुहुन्छ त? तिनजनालाई हो कि त?
त्यो हालेको
राख्नु भएन पिज्जा।
त्यो डाँठ भाग लगाएर राख्नु टक्क।
अलिअलि भन्न मन पऱ्यो है, चारवटा भनेर।
मुखको टेस्ट
अर्को नयाँ टेस्ट। मिठो नि छ त, नयाँ टेस्ट मिठो छ त।
धेरै मिठो। तपाईँको त्यो फिलाभन्दा त कति मिठो मिठो है।
त्यसमा भन्दा त कम पनि हुँदैन।
आज बनाएको को होला?
हो,
दिदीले।
हामी सेफले सेफ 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 भन्छ कि चेप भन्छ।
हो।
गोपालले भाडा यहाँ पसिनाको धारा भइसक्यो।
आज फाइन लगाइरहेको।
तपाईँलाई पसिना आयो?
के भएको दाइ?
फाइन लगाइदियो मासु
गर्नुभयो।
मासु खाइदियो।
मात्रै हाल्ने। भात त रुच्दैन रहेछ त। ओहो बढी हुन्छ।
अरू पनि भरि कुकर चाहिँ मैले खाने भनेर हेर न भनेर एउटा कुकरमा मजाले भरि लिएर एउटा मजाले लाग्यो।
अँ हो ल भक्कु भात रुच्दैन रहेछ कि हिजो आज।
बुझ्दैन।
आमामा यार, आज सेफले बनाएको तरकारी भएर हो क्या। अझै टन्नै छ त मासु।
सकाएँ, प्लेटमा हालेको थिएँ मैले त, मजाले सकाएँ मासु। पेटलाई नै खाना मिठो भयो। काली काली कति भन्नु
थोरै भएछ।
कस्तो मिठो आयो।
अब त सकिन लाग्यो होला है तपाईँको त्यो हो खोर्सानी।
अझ 20-25वटा
अनि त्यो अङ्कलले खाँदै आएछ जति खाँदै खानुहुन्छ कति एक दुई किलो थियो।
एक किलो जति थियो।
एक किलो जति थियो होला है, तर लाइट हुन्छ होइन त। उहाँले लगेर नि फिर्ता लिएर जानुभयो क्या, लिएर आएको हामीले होइन त।
बोकेर ल्याउनु त भयो।
उहाँले लानुभएको थियो आधा, हामीले आधा खाइसक्यौँ, मैले त खाइनँ, उहाँले खाइसक्नुभयो। अनि फेरि फिर्ता लिएर आउनुभयो उहाँले।
ए
मैले त आधा आधा खाँदै खाएन।
हो, तपाईँले प्रायः दाल खानुहुन्न रहेछ नि।
दाल भनेको खानुपर्छ त के छ घाँसलाई
क्यान्सर क्यान्सर पिउनु त खै
ल
दाल पुगेन त।
दाल पोख्छ र दाल बोक्छ अझै मान्छे।
हो, दाल
ल आइज न, खाना मजाले हाल्नु त। फेरि एकछिन गर्छ।
अझै पिउनु न।
तपाईँ दाल सुतेर सुतेर खानु भयो।
ए सायद बुढीले भात ल्याउनु हुन्छ यार भोलि।
होइन, भात त लानु दाइ तपाईँले।
मेरो त खाने टाइमै हुँदैन। भोलि त मेरो ड्युटी पनि भोलि 1:30 बजी हुनु पऱ्यो।
शुक्रबार हो नि त भोलि, शनिबार पो हुँदैन।
शनिबार फुल हो। एभ्री शनिबार चाहिँ मेरो पार्ट टाइम हुन्छ।
ए
कति होला?
तिम्रो 1:30 बजी सकिने हो ड्युटी।
भोलि चाहिँ म छिटो सकिन्छ मेरो काम त। गाडी कुद्नु जान्छ।
गाडी
ठुलो गाडी हाल्नु हप्ता।
उठ्नु उठ्नु हुन त उता जाम रहेछ।
त्यहाँ भिजी छ नि त त्यही भएर। हेर त,
दामी है।
म त जिराउँदै ल्याउनु लाग्थेँ होइन, पुग्दैन पुग्दैन, तिनटै हाल तिनटै हाल भनेको तिनवटा भर्ता।
यसलाई भर्ता भन्छ है, भर्ता।
अझै पेट मन भराएन के रमाइलो भयो भर्ता खाने।
मुख के अरे म पेट अगाएको छ तर मुखले अझै खाम जस्तो लागिरहेको छ।
अँ
खानु नि त फेरि एकछिनपछि रेस्ट गरेर।
मिठो बन्यो भने त्यस्तै हुन्छ क्या।
No, that's enough man.
मलाई त फेरि डर लाग्छ, यत्रो ज्यान उठाइदिएको झन् घटाउनु पर्छ ज्यान।
मलाई आज खान्छु, भोलि कम गर्छ जस्तो लाग्छ फेरि।
कसको?
पकाउने चाहिँ होइन क्या, राइटिङ चाहिँ भयो भनेको के।
मैले त्यही त आज कम
भोलिदेखि चाहिँ राइटिङ गरेर हुन्छ। हात मलाई एकदम थोरै होस्,
आफै
मासुको राम्रो पिस हाल्छु, बरु ग्रेभी हाल्दैन।
राम्रो पिस हालेर एउटा फिला निकाल्यो नि त्यहाँबाट।
त्यत्तिकै फिला।
खाना सर सर।
भोलि मैले फेरि एयरपोर्टमा पकाउनु पर्छ फेरि।
एयरपोर्ट होइन कि एयर फ्राई भने, एयर फ्राई।
एयर फ्रायर,
एयरपोर्ट भन्छ यहाँ जस्तो कुरा।
एयर फ्रायरै भन्नु खोजेको के।
ओके, सेम हे। हाल तरकारी हाल्छ, कति हाल्नु?
म तपाईँ मात्रै हालिदिन्छु।
दाल थोरै हाल्नु।
दाल नहाल्नु कि प्लिज।
उहाँले फ्राई दाल मात्रै खानुहुन्छ।
फ्राई अनि कस्तो खानु मन लागेको भयो भने मात्रै खान्छु म। फेरि फ्राई पछि मजाले खान्छु कि फेरि म फेरि तिमीले नै।